पाइन्छ, जो कोहीले पनि मन पराउन पाइन्छ, माया गर्न पाइन्छ। हजुर बिना म मर्छु यस्तो उस्तो। एक नारीले अर्को नारीलाई अवश्य पनि जो कोहीले पनि सम्मान गर्न, कसरी के गरिरहेको छु आफ्नो जीवनलाई, आफ्नो श्रीमानलाई
यस्तो केटीहरूको कुराहरूमा चाहिँ झगडा।
त्यसमा अब शङ्का गरेर झगडा गर्थे होला। क्षेत्रमा लागेको मान्छेलाई जो कोहीले पनि पाइसके हन्। त्यस्तै बुझ्ने श्रीमती धेरै हाइट गोरो एकदम नबोलेर बसिरहेको छ भने त्यस्तो अनौठो अनौठो चिजहरूले बाबु जस्तो हाउभाउ गरिरहेको। दुःखका दिनमा धेरै दुःख नै, पानी एक मुठी पानी पनि किन्नु गाई र बाख्रा होइन। ए श्रीमानलाई मात्र भोट गरिदिनुहोस् म भन्न चाहन्न, मेरो श्रीमानलाई मात्र माग्यो भने
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि एकदम विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ दिलमाया पुन मगर, जो उहाँ चाहिँ तपाईँहरूले चिनिसक्नु भएको छ, नेपालकै चर्चित सो कमेडी च्याम्पियनको टप 3मा पर्न सफल खबपु चञ्चल मगरको चाहिँ श्रीमती हुनुहुन्छ। र योभन्दा अगाडि पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ र हाम्रो कुराकानीलाई एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो र फेरि हामी दोस्रो पटक पनि कुराकानी गर्नको लागि आएका छौँ। र पछिल्लो समय अब टप 3मा पर्नु भएको छ उहाँको श्रीमान, अब के कस्तो छ उहाँहरूको, अब भोटको तयारी कस्तो छ जस्ता विविध कुराहरू हामी उहाँसँग गर्नेछौँ। र अहिले चाहिँ भने मेरो अतिथि दिलमाया पुनलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँको श्रीमान त अहिले धेरै दर्शक श्रोताहरूमाझ होइन एकदमै लोकप्रिय हुनुहुन्छ, सबैलाई मन उहाँको उसले कमेडीले गर्दा सबैको मनमुटुमा बस्नुभएको छ होइन। अब विशेष त अब हुन त सबैले मन पराउनुहुन्छ, अब लेडिज जेन्ट्स सबै फ्यान बराबरी हुन्छ कसै एउटा सेलिब्रेटीको होइन, म्याक्सिमम् त केटी नै हुन्छ भन्छन् केटाको चाहिँ होइन, केटाको केटी केटीको केटा हुन्छन् बेसी फ्यानहरू होइन। अब हामी त सेलिब्रेटी पऱ्यो भने थाहा छैन। यदि होइन कोही डाइहार्ड एकदमै मन पराउने, अब उहाँलाई उहाँको तपाईँको श्रीमती छ छोरी छ भनेर थाहा पाए पनि कोही उहाँसँग चाहिँ एकदम डाइहार्ड म जस्तो भयो भने स्वीकार्छु भनेर आउनुभयो भने के गर्नुहुन्छ?
यो प्रश्न त के हो, मनैदेखि उपचार भनेको?
होइन होइन, म आउने उद्देश्यले होइन,
तपाईँको मनैदेखि उपचार भने हो कि होइन कि जस्तै म जस्तो अरू केटीको भनेर आफ्नै मनदेखि उपचार भने हो कि यो साँच्चै कि सोधे?
होइन हजुर, होइन होइन, यस्तो खै अब कस्तो हुन्छ भने कसैलाई डाइहार्ड मनपर्छ नि त, अब इनहार्डली अब जस्तो भए पनि स्वीकार्छु होइन, तर मलाई ऊ मन पऱ्यो भने चाहिँ मन पऱ्यो मन पऱ्यो क्या, अब मलाई चाहियो भने चाहिँ चाहियो चाहियो भन्ने टाइपको कसै हुन्छ क्या होइन।
होइन,
अब मैले अब म मेरो मनमा आएको कोही कुरा होइन यो होइन, यदि त्यो भयो त्यो सिचुएसन आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो कि मनैदेखि भने जस्तो लागिरह्यो क्या मलाई। त्यो चाहिँ यस्तो अब मन पराउनु माया गर्नु सबैको ठाउँमा छ होइन, आफ्नै स्वभाव हो, त्यो गर्न पाइन्छ, जो कोहीले पनि मन पराउन पाइन्छ, माया गर्न पाइन्छ। अब त्यस्तो उहाँहरूले अब यस्तो हजुर बिना म मर्छु यस्तो उस्तो भन्ने त अब उहाँहरू आफै आफ्नै जिम्मा छ है, मेरो जिम्मा हुँदैन।
होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ त्यो अवस्थामा?
म त
तपाईँ त बिहे गरेको यत्रो तपाईँ एउटा हुन्छ नि अधिकार त तपाईँको लाग्छ नि त, तपाईँले के गर्नुहुन्छ त्यो अवस्थामा? उहाँलाई ल गरी खाऊ है भनेर जिम्मा दिनुहुन्छ कि पख्लास कसरी आउँछस् भनेर पुरा हुन्छ नि गर्नुहुन्छ कि मिलेर बस्नुहुन्छ?
त्यसको लागि त अब होइन, हामी नारी होइन, हामी नारी हो होइन, नारी एक नारीले अर्को नारीलाई अवश्य पनि जो कहिले पनि सम्मान गर्न जानेको छ, सिकेको छ होइन।
हजुर हजुर,
त्यो चाहिँ अब सबैले थाहा भएको कुरै हो। अब कुनै कुनै हुन सक्छ नारीको
हो हुन्छन् एकदमै कोही कोही जिउ छाडा जिउ छाडे हुन्छन् क्या।
मान सम्मान गर्न नसक्ने पनि हुनुहुन्छ, उहाँहरूले त अब आफै सोच्ने हो, त्यसमा चाहिँ म केही भन्दिनँ। किनभने अब यदि मसँग कारणवश आइहालेछ भने है, त्यो चाहिँ फेरि आउँछ भन्ने छैन होइन, आइहालेछ भने अब केही भयो।
छैन कारणवश यो इक्जाम्पलको कुरा छ।
अब जस्तै उदाहरणको लागि भनौँ, अब मसँग आए त अब म जस्तो हुन पर्यो नि, म जस्तो हुन पर्यो, मैले जति दुःख गर्नु सक्नु पर्यो होइन, मैले जुन जुन तरिकाले कसरी के गरिरहेको छु आफ्नो जीवनलाई, आफ्नो श्रीमानलाई कसरी, त्यो सबै अल टु अब उसले चाहिँ सूत्र घोक्नुपर्छ।
हजुर हजुर, तपाईँले जहाँबाट लिएर घुमाइफिराइ गणित गणितमा अलिक ट्यालेन्ट हुनु थाल्नुभयो कि के, खालि घुमाइफिराइ लिएर सूत्र सरलीकरण सबै यहाँ गणितै जोड्दै हुनुहुन्छ तपाईँ।
सबैभन्दा नआउने विषय गणितै भएर यो सूत्र बढिया।
भनेपछि तपाईँ अब तपाईँले फ्याक्ट कुरा चाहिँ भन्नु भएन होइन, यदि आइहाल्यो भने पनि त्यो सूत्र घोकेर उसले पर्फेक्ट भयो भने चाहिँ तपाईँ ओके हुनुहुन्छ, राजी हुनुहुन्छ।
जो कोहीमा पनि यो सूत्र घोक्नुपर्छ।
पक्कै पनि खबर बुझी तपाईँलाई सजिलो भयो भने नठान्नु होला होइन, अब मेरो बुढीले त अब यस्तो भन्यो मलाई केही सजिलो भयो, मलाई केही राहत मिल्यो भनेर त्यो नठान्नु होला होइन, उहाँ पनि कमको नारी चाहिँ होइन, धेरै दुःख सङ्घर्ष गरेर आएको नारी हो, त्यस्तो मैले नराम्रो भन्नु खोजेको होइन। उहाँले पनि धेरै सङ्घर्ष गरेर हुन्छ नि ढुङ्गालाई चिरेर आउनुभएको नारी हो होइन।
हजुर।
यत्रो वर्ष दुःख गरेर गाउँ सहर सबैको दुःख कष्ट भोगेर आएको नारी हो होइन। त्यति सजिलो नमान्नु होला र यस्तो हुने पनि छैन। इक्जाम्पल तपाईँलाई के गर्नुहुन्छ, एउटा नारी भएको हिसाबले तपाईँ के गर्नुहुन्छ भन्ने मेरो क्वेसन मात्रै हो।
यो हजुर
यसलाई अन्यथा पनि दर्शकहरूले नसोचिदिनु होला।
हजुर हजुर
मैले पनि त्यो कुनै नराम्रो सोचे गरेर गरेको होइन र नराम्रो होस् भनेर पनि सोधेको होइन, जस्ट एउटा इक्जाम्पल होइन।
हजुर हजुर एकदम।
किनभने उहाँ सेलिब्रेटी हो, सेलिब्रेटीको हरेक किसिमको फ्यान हुन्छ, कोही डाइहार्ड मर्न खोज्ने फ्यानहरू पनि हुन्छ, कोही हात काट्ने फ्यानहरू हुन्छन् होइन, कोही म तिमी बिना बाँच्नै नसक्ने, म तिम्रो जस्तो सुकै अवस्था पनि स्वीकार्छु, मलाई लग भन्ने फ्यानहरू पनि हुन्छन् क्या। त्यो हिसाबले भनेको हो होइन। भनेपछि उहाँ यदि त्यो सूत्र घोकेर आउने नारी भयो भने उहाँले छोडिदिनुहुन्छ, तर नआउनु होला, प्लिज नआउनु होला। यति सुखी परिवारमा कसैको पनि इन्ट्री नहोस्।
होइन, त्यस्तो हुँदैन। सबैले माया गर्ने, मन पराउने, एकदम बुझ्ने बुझनशील हुनुहुन्छ नि, त्यसो त हुँदैन, किन होस्।
जस्तो अब उहाँ पहिलेदेखि सेलिब्रेटी होइन, कहिलेकाहीँ अब लेडिज साथीहरूको फोन आउँथ्यो होला, कहिलेकाहीँ त्यस्तो केटीहरूको कुराहरूमा चाहिँ झगडा परेको अवस्थाहरू छ कि छैन?
छैन छैन छैन, किनभने अब मैले नबुझेको भए त्यो हुन्थ्यो होला होइन। म उहाँको क्षेत्र अनि उहाँको अब बानी व्यवहार अब नबुझिदिएको भए त्यसमा अब शङ्का गरेर झगडा गर्थेँ होला, म गाली गर्थेँ होला, को हो के हो भन्ने धेरै चियो चर्चो गर्थेँ होला। तर मैले चाहिँ बुझ्छु, किनभने एउटा कला क्षेत्रमा लागेको मान्छेलाई जो कहिले पनि फोन गर्न सक्छ नि त, प्रश्नहरू आउन सक्छ, त्यसमा चाहिँ मेरो कुनै पनि शङ्का छैन।
ओहो हो, तपाईँ जस्तो बुझ्ने श्रीमती त सायद कसैले पनि पाउँदैन होला होइन। पानी मुनि क्यान्डल बालेर खोज्यो भन्यो भने
पाउँदैन होइन, पाइसके
अब अरूले भन्नु खोजेको, अब जो अनम्यारिड हुनुहुन्छ नि, अनम्यारिडहरूले।
हुनुहुन्छ, अरू पनि हुनुहुन्छ नि, किन नहुने, म जस्तै बुझ्ने श्रीमती धेरै हुनुहुन्छ नि, कुनै कुनै नहुन सक्छ होइन।
हजुर हजुर,
यो चाहिँ तपाईँमा के छ है?
त्यो गुण सायद त अब सबैमा नहुन सक्छ होइन। तपाईँको सङ्गत गऱ्यो भने चाहिँ सायद म पनि तपाईँ जस्तो बन्छु कि जस्तो लाग्यो। अब सङ्गत बढाउनु पर्ला जस्तो लागिसक्यो मलाई होइन।
बढी पनि रहेछ कि अहिले सङ्गत बढिरहेछ।
हो हो हो, हाम्रो सङ्गत बढाएको छ र म तपाईँ जस्तै बन्ने खोजिरहेको छु होइन। मैले पनि कसैलाई राम्रो बनाउने छु होइन, म पनि एउटा नारी हो नि त होइन।
म चाहिँ हजुर जस्तो बन्न खोजिरहेको छु, हजुर चाहिँ म जस्तो बन्न
किन म जस्तो चाहिँ किन बन्न चाहनुहुन्छ तपाईँ?
बन्नु पर्यो नि त। कुनै कुनै गुण त तपाईँमा पनि त छ नि त, एकदम राम्रो गुण, अनि ममा नभएको तपाईँमा हुनसक्छ, तपाईँमा नभएको ममा, त्यही भएर हुनु परेन।
हजुर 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 हजुर, पक्कै पनि।
मलाई चाहिँ त्यो मान्छे जस्तो सुकै होस् होइन, अब हाइट गोरो कालो जस्तो सुकै होस्, अब जेमा पनि फरक होस्, तर म त्यसमा कुनै पनि फरक लागेन मलाई।
हजुर, जस्तो उहाँ त अब उहाँको कमेडी त अब एकदमै झन् राम्रै छ होइन। उहाँले कमेडी गर्दाखेरि नहाँस्ने त कुरै भएन, अर्ग्यानिक कमेडियन भनेर चिनिन्छ उहाँलाई। उहाँको त्यो हाउभाउ हेर्दा पनि हाँस उठ्छ कि अब हामीलाई चाहिँ होइन। तपाईँलाई कस्तो लाग्छ उहाँको हाउभाउ, उहाँको त्यो हुन्छ नि अब नबोलिकनै हँसाउने टाइपको उहाँको हाउभाउहरू छ नि त, तपाईँलाई चाहिँ अब हाँस उठ्छ कि उठ्दैन?
उहाँले झन् सबैभन्दा धेरै मलाई हँसाउनुहुन्छ त्यो हावभाव गरेर। घरमा म केही कुरामा अब जस्तै हुन्छ नि सानो सानो कुरामा अब फ्यामिलीमा त कुनै बेला रिस उठिरहेको हुन्छ, अनि म एकदम नबोलेर बसिरहेको छ भने त्यस्तै हावभाव गरेर नै उहाँले हँसाउनुहुन्छ मलाई। त्यो त धेरै हुन्छ लागु घरमा पनि।
अलिअलि अब छोरीमा पनि त्यो यस्तो हो भने अलिअलि त अब रगत हो, सरी नै हाल्छ होइन। छोरी चाहिँ कति कमेडी गर्नुहुन्छ घरमा? अब तपाईँहरूलाई अब कमेडी गरेर हँसाउने होइन, कहिलेकाहीँ अब दुःख परिरहेको पिर परिरहेको बेला छोरीहरूले पनि एउटा हुन्छ नि केही भनेर हँसाइदिने टाइपको, छोरीमा चाहिँ कतिको छ यो गुणहरू?
छोरीमा पनि छ, एकदमै छ, किनभने छोरी अब उही बाउको कपी त हो होइन,
हो, त्यही बाउको बिउ हो होइन।
त्यही अनि त्यही भएर छोरीमा पनि एकदम छ। मेरो छोरीले पनि अब मै आफै सक परेर हुन्छ कि उसले कुनै बेला त यस्तो अनौठो अनौठो चिजहरू ल्याएर बोलिरहेको हुन्छ, अनि त्यत्तिकै बाउ जस्तो हावभाव गरिरहेको हुन्छ, अनि कसैले केही भनेको छ त्यो एकदम छिट्टो टिप्ने के, त्यस्तो चाहिँ मेरो छोरीमा पनि छ गुण।
हजुर हजुर, सायद बाबा ट्यालेन्ट भएर होला छोरी पनि ट्यालेन्ट हुनुहुन्छ। आमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ?
अब त्यो त आमा छोरी बाउ सबै ट्यालेन्ट भए पनि अब ट्यालेन्ट माथि आकाशतिर उड्ने हुन्छ, त्यो चाहिँ म चाहिँ अलिकति तलतिर झार्ने कोसिस गर्छु।
भनेपछि दुईजना चाहिँ आकाशमा उड्ने, तपाईँ चाहिँ धरतीमा गुड्ने हो कि के हो?
होइन, अब त्यो म चाहिँ अब दुवैजनाले सम्हाल्ने चाहिँ म भएँ नि त।
हजुर हजुर, ओके। अब उहाँ अहिले आफ्नो गृह जिल्लातिर अब भोट माग्नको लागि जानुभएको छ होइन, अब कहिले फर्किनुहुन्छ होइन?
हजुर।
अब कहाँ हुनुहुन्छ अहिले, कहिले फर्किनुहुन्छ त?
उहाँ अहिले पनि आफ्नै जिल्लातिरै हुनुहुन्छ।
हजुर,
अब ठ्याक्कै यति गते उति गते भनेर त्यो गते चाहिँ फिक्स छैन।
ए हजुर हजुर
अब 26-27 गते पछि हुन्छ कि जस्तो छ, तर गति चाहिँ फिक्स छैन।
जस्तो अब उहाँको त भोटिङ सायद 1 गतेसम्म होला, चैत्र 1 गते, फाइनल त्यस्तै चैत कति गते छ त्यो चाहिँ फिक्स भएको छ कि छैन अहिले सायद?
हजुर। अब त्यो चाहिँ अब फिक्स छैन, तर भोटिङ चाहिँ चैतको 1 गते दिउँसो 12 बजीसम्म भोटिङ चाहिँ चल्छ, त्यसपछि भोटिङ चाहिँ फाइनल हुन्छ भोटिङको।
ए हजुर हजुर, ओके। पक्कै पनि हाम्रो पनि धेरै धेरै शुभकामना छ उहाँलाई होइन, जहाँसम्म लाग्छ होइन। अब तपाईँले सपना त देखिनँ भन्नुभयो होइन, तर हामी दर्शकहरूको भ्यूमा चाहिँ होइन उहाँको चर्चा परिचर्चा भइरहँदाखेरि खबबुजीले सायद जित्नुहुन्छ भन्ने लाग्छ मलाई जहाँसम्म होइन। यदि जितिहाल्नुभयो भने पछि यहाँ पार्टी खान पनि आउनेछौँ होइन। के छ पार्टी दिनुहुन्छ होला नि जित्यो भने त होइन?
हुन्छ। अब त्यो पार्टी जितेपछि सोचौँला नि।
अब त्यो जितेपछि कुरा हो होइन, पक्कै पनि जित्नुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म हाम्रो दर्शकहरूको माया उहाँलाई होइन एकदमै छ।
हजुर। जति पनि एकदम ए हो, जति पनि अब उहाँलाई जिताउने अभियानकर्ता हुनुहुन्छ, जति पनि मिडियाहरू हुनुहुन्छ, जति पनि दर्शक हुनुहुन्छ, उहाँहरूलाई त अब यति जो कोहीले पनि जित्यो भने त अब त्यसमा पार्टी त भइहाल्छ नि।
कुन पार्टी खुवाउने हो त्यो चाहिँ थाहा छैन
त्यो पार्टी चाहिँ कुन पार्टी हुन्छ त्यो थाहा छैन होइन, पार्टी चाहिँ हुन्छ।
जस्तो अब काठमाडौँमा हुनुहुन्छ होइन, अब झन् अहिले झन् अब यही क्षेत्रमा लागिरहनु भएको छ खबबुजी त अब यो क्षेत्र छोड्ने कुरै भएन, यो ठाउँ पनि छोड्ने कुरा भएन होइन।
हजुर हजुर,
अब कहिलेकाहीँ अब अहिले त अब धेरै खुसीको दिनहरू आइरहेको छ, सायद खानु लाउनु नभए पनि होइन, तर एउटा उहाँले गरेको सफलता देख्दाखेरि त मन खुसी हुन्छ, फुरुङ्ग हुन्छ होइन, नखाए पनि खाए जस्तो हुन्छ, नलाए पनि लाए जस्तो फिल हुन्छ होइन।
एकदम हो।
जस्तो पहिलाको दिनहरू सम्झिँदाखेरि अब सायद भन्नु पनि भएको होला, पहिलाको दिन यो काठमाडौँमा आउँदाखेरिको दिनहरूमा त्यो दिनको दुःखहरू कष्टहरू कहिलेकाहीँ तपाईँलाई सम्झिँदा कस्तो लाग्छ, कस्तो कस्तो दुःखहरू थियो होइन, अहिले भोगेर आउनुभएको छ नि त तपाईँले, त्यो थोरै त्यो दुःखहरू पनि सेयर गरिदिनुहोस् न।
दुःख त यस्तो, अब दुःख नहुने त कोही पनि व्यक्ति हुँदैन, तर त्यसमा पनि हामीमा दुःख त भयो नै, धेरै दुःख भयो, तर दुःखका दिनमा धेरै दुःख नै थियो। अहिले चाहिँ दुःखहरू धेरै बिर्सिसक्यो।
हजुर, अब त त्यो दुःखलाई खिचिसक्यो होइन, अबको यो खुसीले खिचिसक्यो, तर पनि त्यो दिनको दुःखहरू सम्झिँदाखेरि चाहिँ अनि अहिलेको यो खुसीहरू आउँछ जस्तो अब त्यो बेला त लाग्दै लागेको थिएन होला होइन, त्यो दुःखलाई खिचेर अहिले यो खुसी पाउँदाखेरिको कस्तो हुन्छ तपाईँलाई, कस्तो लाग्छ त्यो फर्केर the flashback भन्छ नि त, फर्केर हेर्दाखेरि चाहिँ?
एकदम। दुःखलाई सम्झेर दुखी हुनुभन्दा दुःखलाई बिर्सेर खुसी हुनु राम्रो लाग्छ मलाई।
त्यो त पक्कै पनि हो, पक्कै पनि हो। त्यो खुसीलाई दुःखलाई बिर्सेर खुसी हुने व्यक्ति नै अगाडि बढ्छ होइन। सायद तपाईँले पनि त्यो दुःखहरू पार गरेर आउनुभएको छ होइन।
एकदम एकदम।
जस्तो अब पहिला चाहिँ जस्तो काठमाडौँको ठाउँ महँगी छ, यथार्थ कुरा गर्नु पर्दाखेरि होइन, हुन त यो कुराहरू गर्न अब अलिकति अस्वाभाविक नै थियो होला, तर काठमाडौँको ठाउँ महँगी त्यो जोगैलाई पनि थाहा छ, बच्चालाई पनि थाहा छ होइन त्यो महँगी ठाउँ भनेर। जस्तो खबबुजी अब यो काठमाडौँको ठाउँमा तपाईँहरू परिवारै बस्नुभएको छ, छोरीलाई पढाइरहनु भएको छ, इभन आफू पनि हल्का फुल्का पढ्नुहुन्छ होइन, अब घर खर्च चलाउनु पऱ्यो, पढाइ चलाउनु पऱ्यो, तपाईँहरूको यो आर्थिक स्थिति चाहिँ कस्तो छ, कसरी चलिरहनु भएको थियो?
अब त्यसमा त यस्तो श्रीमानले म धेरैमा नै भनिरहेको छु, सबैलाई थाहा भएको कुरो पनि हो। दोहोरीमा काम गर्नुहुन्थ्यो पहिला, दोहोरीबाट आएको आर्थिकले नै हामी चलिरहेको थियौँ, त्यसैबाटै निर्वाह गरिरहेको थियौँ।
ए हजुर,
अब पछि पछि गएर स्कुलहरूमा पनि उहाँले डान्स सिकाउनु भयो,
ए हजुर,
अनि धेरै कल्चर गीतहरूमा उहाँले कोरियोग्राफी गर्नुभयो। त्यस्तै गर्दा यस्तै यस्तै चिजहरूबाट हामीलाई आर्थिक जो हुन्थ्यो। अब त्यसमा चाहिँ अब काठमाडौँको ठाउँ महँगी ठाउँ हो, अब पानी एक मुठी पानी पनि किन्नुपर्छ यहाँ, अब दिसा पिसा पनि पैसा तिर्नुपर्छ यहाँ होइन।
हो हो हो, एकदमै हो हो,
त्यस हिसाबले गर्दा त्यसमा चाहिँ हाम्रो हिसाबमा कतिको सहज हुन्छ त्यही अनुसारको हामीले त्यसैमा चलाएको थियौँ। अब अरू जस्तो हाइफाई गर्ने हाम्रो स्थिति थिएन, हामीले आफूमा जस्तो छ त्यसैमै निर्वाह गरेको थियौँ।
हजुर हजुर हजुर, पक्कै पनि अब जस्तो दुःख त सबैको हुन्छ, एउटा दुःखको दिनहरू होइन काटेरै आएको हुन्छ होइन।
हजुर।
जस्तो अहिले अब यो सोहरूमा चाहिँ अलिकति खर्च गर्नुपर्छ भोटको लागि भन्ने कुराहरू पनि हुन्छ होइन। अब तपाईँहरूले आफ्नो साइडबाट चाहिँ अब कसैले भन्छ नि पहिलाको, कसैले रियालिटी सोहरूमा कसैले जग्गा बेचेर कसैले भैँसी बेचेर भोट गर्यो अरे भन्छन् नि होइन। तपाईँहरूको चाहिँ अब कस्तो छ, अब यो घर आफ्नो साइडबाट चाहिँ कसरी कतिको भोटको लागि कतिको खर्च गरिरहनु भएको छ होइन? अब आफ्नै नभए पनि अब ऋणै काँडामा कसैले खर्च गरेर आफ्नो, कसैले आफ्नो घर जग्गा घडेरी भैँसीसम्म बेचेर भोट गरेको कुराहरू पनि आएको छ नि त। तपाईँहरूको आफ्नो साइडबाट चाहिँ यो भोटको कुराहरूमा चाहिँ कसरी खर्चहरू चाहिँ कस्तो भइरहेछ, कसरी गर्नुभएको छ?
अब घरमा त त्यस्तो आर्थिकमा धेरै खर्च गर्ने हाम्रो छैन।
हजुर,
अब भयो कि अब गाई र बाख्रा होइन,
त्यही बाख्रा बेचिदिएर त होइन नि।
गाई र बाख्रा बेच्यो भने मम्मी केमा भुल्ने होइन।
हजुर हजुर।
अब घर बेचौँ भने कसैले किन्दैन, रोल्पाको घर कसले किनिदिन्छ? काठमाडौँको मान्छे गएर रोल्पामा किन्ने कुरा भएन। अब रोल्पाको मान्छेलाई रोल्पामै छ घर, घर बेच्ने कुरै भएन।
ओ
अब त्यस्तै हो, अलिकति आफूमा जस्तो छ त्यसैबाट हामी भोट गरिरहेको छौँ। अब हामीलाई धेरै सबभन्दा धेरै हामीलाई दर्शकहरूले नै एकदम सहयोग गरिरहनु भएको छ। दर्शकहरूकै भोटको कारणले चाहिँ यो ठाउँमा आइरहेको छौँ।
हजुर।
अभियानकर्ताहरू हुनुहुन्छ, अभियानकर्ताहरूले नि एकदम भोटको लागि एकदम रात दिन लागेर एकदम खटिरहनु भएको छ। उहाँहरूले गर्दा यो स्थानमा छौँ। अब हाम्रो पनि सक्दो हामी जे छ जस्तो छ अब कसरी हुन्छ त्यो हाम्रो आफ्नो हिसाबबाट त्यो पनि लागि गरिरहेको छौँ।
हो, तपाईँहरूको त अब गाउँसम्म पुगिसक्यो मिडियाकर्मीहरू होइन।
एकदम
तपाईँको बाबा सायद बाबा आमा सासु ससुरा त्यहाँ छिमेकी सबैसँगको इन्टरभ्यू पनि आइसक्यो होइन।
एकदम।
उहाँ त खसी काटेर खाने कुरा भइरहेछ यहाँ। अब तपाईँहरू पनि यहाँ चाहिँ के काट्ने कुरा भइरहेछ यदि जितिहाल्यो भने?
अब यहाँ चाहिँ गाउँमा चाहिँ खसी काट्ने योजना भइरहेछ, यहाँ चाहिँ कुखुरा काट्ने।
त्यही ब्रोइलर कुखुरा लिएर यहाँनिर होइन पुरा ठुलो पार्टी गर्ने होला होइन यहाँनिर।
फ्यामिलीभित्र ब्रोइलर कुखुरा काट्ने हो, अब बाहिर चाहिँ के काटिन्छ त?
हजुर, यहाँ पनि एउटा खसी नै खोजेर ल्याएर काट्नुपर्छ होला सायद। त सबैलाई बोलाउनु पर्यो होइन। ती दर्शक श्रोताहरूले माया गर्नुभएको छ, यति धेरै अब तपाईँहरूलाई साथ दिइरहनु भएको छ, खसी त खुवाउनु पर्यो नि यहाँ हामीलाई पनि होइन।
हुन्छ, अब खसी चल्नेलाई खसी खुवाउँला, अब भैँसी चल्नेलाई भैँसी चलाउँला, जसलाई जे चल्छ त्यही पार्टी गरौँला।
ओके, पक्कै पनि यो त अब हामीले अझै यो समय त पर्खिन बाँकी नै छ होइन। अब चाहिँ लामै कुराकानी भयो होइन, दुःख सुखको लामै कुराकानी भयो, एक घन्टै त होइन होला होइन।
के एक घन्टा भयो कि होइन भाइ?
अब हामी कुराकानी गर्दै जाँदाखेरि यस्तै हुन्छ, दिदीबहिनीको कुरा यस्तै हो, कहिले पनि सकिँदैन होइन।
यो दिदीबहिनीको कुरा झन् धेरै हुन्छ कि एक वर्षसम्म पनि हाम्रो कुरा सकिँदै सकिन्न।
सायद अब भेनाजु भएको भए झन् अर्कै खालको कुरा हुन्थ्यो होला। दिदीबहिनीको त्यति लामो जान्छ भने भेनाजुसँग झन् कति लामो जाला होइन। अब उहाँलाई मैले भेनै बनाइसकेँ, तपाईँलाई दिदी बनाइसकेपछि होइन भेना
रेकर्ड तोडौँला नि त एक महिनाको यो लामो इन्टरभ्यू भनेर।
फेरि गिनिज बुकमा नाम लेखिन्छ होला, झन् फेमस भइन्छ। म त फेमस हुनै मन लाग्दैन क्या मलाई चाहिँ। तपाईँ यतिकै फेमस भइसक्नु भयो, झन् गिनिज बुकमा नाम लेख्यो भने तपाईँको हालत के होला भन्नु त?
झन् फेरि तपाईँको झन् गिनिज बुकमा नाम हुन्छ नि त।
तपाईँको पनि हुन्छ नि त्यो त, हामी दुईजनाकै हुन्छ नि, दुईजनाले नि एक महिना इन्टरभ्यू लिएर बस्यो भन्ने त तपाईँ दुईजनाकै नाम हुन्छ होइन। फेरि खबपुजी बेहोस हुनुहुन्छ, उहाँ अर्को गिनिज बुकमा नाम लेखाउने, उहाँ श्रीमती चाहिँ इन्टरभ्यू दिएर नाम लेखाउने, फेरि उहाँ बेहोस हुनुहुन्छ, छोरीको विचारले हुन्छ होइन।
तपाईँको मिडियाको प्रमाण हुन्छ एकदम, मिडियाकै झन् नाम चल्छ नि।
होस् त्यो नगरौँ होइन। अब चाहिँ अहिले चाहिँ अब यही कमेडी च्याम्पियनकै कुरा गरौँ। अब त्यो गिनिज बुकमा नाम लेखाउने कुरो ठाउँमै छँदैछ होइन।
हजुर,
ओके, अब चाहिँ लामै कुराकानी भयो। अब अन्त्यमा अब के भन्नुहुन्छ? अब हुन त त्यही कुरा हो, अब भोटको अपिल गर्नुहुन्छ होला होइन।
एकदम एकदम।
अब कसरी भोटको अपिल गर्नुहुन्छ दर्शक श्रोतामाझ होइन, के भन्न चाहनुहुन्छ?
हजुर
फेरि पनि अब एकदमै नजिक आइरहेको छ फाइनल होइन, धेरै अगाडिदेखि भोट माग्दै आएको हो हामीले, हामी दर्शक श्रोता, हामी मिडियाकर्मी, अब तपाईँ लगायत सबैले भोट अब अपिल गर्दै आएको हो।
हजुर
हाम्रो साइडबाट पनि सक्दो हामी सहयोग गरिरहेकै छौँ र पनि अब फेरि पनि होइन दर्शकलाई अन्त्यमा अब यो नजिक आइरहेको बेला अब कसरी भोट अपिल गर्नुहुन्छ?
हजुर, धन्यवाद। अब यसको लागि जति पनि मिडियाकर्मी हुनुहुन्छ हजुरहरूलाई पनि एकदम धन्यवाद। जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई भोट गरेर यो स्थानसम्म ल्याइपुर्याउनु भयो, अभियानकर्ता, सङ्घ संस्था, व्यक्तित्व होइन, जुनसुकै ठाउँबाट पनि उहाँलाई भोट गरिरहनु भएको छ, उहाँहरूलाई एकदम एकदम मनैदेखि एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर,
अझै पनि एकचोटिलाई एकदम अझै ठुलो राउन्ड अझै आउँदैछ, सबभन्दा ठुलो राउन्ड अझै आउँदैछ।
हो हो,
यसमा एकदम भोट गरिदिनुहोस्। हजुरलाई जुन व्यक्ति मनपर्छ उसैलाई भोट गरिदिनुहोस्, मेरै श्रीमानलाई मात्र भोट गरिदिनुहोस् म भन्न चाहन्न, किनभने सबैको लागि अभियान गर्नुपर्छ हामी सबैले।
होइन होइन, त्यसो नभन्नु, अहिले त आफ्नै श्रीमानलाई माग्नुपर्छ।
होइन, मेरो श्रीमानलाई मात्र माग्यो भने त म स्वार्थी हुन्छु नि त।
होइन होइन, अब यस्तो अब तपाईँको श्रीमानको लागि अरूले त मागिदिँदैन नि, अरूको अब तपाईँले त आफ्नो यहाँ त यस्तो हो, स्वार्थ त होइन होइन, तर जो मान्छे आफ्नो घरको मान्छे जो अगाडि छ उसैको लागि आफूले माग्नुपर्छ नि त।
होइन होइन होइन
म पनि
होइन, मैले चाहिँ यस्तो हो, म चाहिँ समर्थ सबैमा छु होइन, सबैलाई एकदम सम्मान गर्छु। त्यही भएर तिनैजनाले जो जसले मन पराउनुहुन्छ भोट गरिदिनुहोस् होइन।
सकेसम्म अलिकति बेसी मेरै बुढालाई गरिदिनुहोस् भन्नु न,
त्यो चाहिँ म भन्दिनँ होइन, जसलाई
सबैलाई गर्नुहोस् तर अलिकति बेसी चाहिँ मेरो श्रीमानलाई गर्नुहोस् भन्नु न।
भन्दैन त्यो म भन्दिनँ। तिनैजनालाई जति मन पराउनुहुन्छ, जतिले मन पराउँछ उहाँहरूलाई एकदम भोट गरिदिनुहोस्। त हजुरहरूकै हातमा छ, हजुरहरूकै जिम्मा हो।
हजुर।
चैतको 1 गते दिउँसो 12 बजीसम्म भोट खुल्ला रहनेछ, त्यसपछि चाहिँ नगरिदिनु होला है। चैतको 1 गते दिउँसो 12 बजेपछि चाहिँ नगरिदिनु होला। हजुरहरू देशभित्र यो नेपालभित्र हुनुहुन्छ भने कमेडी ई सेवा एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। यो देशभन्दा बाहिर जुनसुकै विश्वको जुनसुकै कुनाबाट पनि हजुरहरूले चाहिँ कमेडी च्याम्पियन एप डाउनलोड गरेर भोट गर्नु सक्नुहुनेछ।
हजुर,
हजुरको जतिवटा आइडी छ उतिवटाबाट हजुरहरूले भोट गर्न सक्नुहुन्छ भन्छु।
भएको जति ड्याङ्के ड्याङ भोट गर्नु होला होइन, परेको आफै बेहोर्दै,
एकदमै एकदम एकदम एकदम
म बेहोर्न सक्दिनँ, परेको सबै आफै बेहोर्दै भोट
होइन, हामी सबै बेहोर्ने हो, आफै होइन, हामी सबै बेहोर्ने हो।
बेहोर्ने त अब जसले भोट गर्छ उसको पैसा जान्छ नि त होइन, आफै बेहोर्नु पऱ्यो नि त उनीहरूले होइन, परेको आफै बेहोर्दै भोट गरिदिनु होला, पछि म खसीको पार्टी दिन्छु भन्नु न।
एकदम। खसी दिए नि भैँसी दिए नि जे जे दिए पनि पार्टी हुन्छ, जो कोहीमा पनि हुन्छ, सबैमा हुन्छ। अब जसले जित्नुहुन्छ उहाँबाटै पार्टी हुन्छ।
तपाईँले चाहिँ कतिको भोट गराउनु भएको छ?
मैले मेरो त हिसाब गर्नुपर्छ नि त, कति गरेँ कति अहिलेसम्म।
कति अनगिन्ती गर्नुभयो होइन, ड्याङ्की ड्याङ खुसीले हुन्छ नि, पुरै हर्षले के केले गर्नुभयो भएको अनगिन्ती छ।
एकदम एकदम। त मेरो भाइ पनि मैसँग छ।
ए हजुर,
मेरो भाइ लिएर मैले एकदम दुई भानाले मिलिमिली गरिरहेको छौँ नि त हामी त।
ए ओके, पक्कै पनि तपाईँहरूको भोट खेर जाने छैन होइन, पक्कै पनि यसको प्रतिफल राम्रै आउनेछ। धेरै धेरै धन्यवाद। पक्कै पनि हामी तपाईँहरू कार चढेको देख्न पाऊँ होइन, अब विनर भएपछि त पाउने नि कार र पैसा हो नि त, त्यही भएर अब त्यो चाहिँ हामीले देख्न पाऊँ होइन, हाम्रो त्यसैमा खुसी छ।
हजुर
हामीलाई पार्टी पनि चाहिँदैन, हामीलाई खसी पनि चाहिँदैन, भैँसी पनि चाहिँदैन होइन। हाम्रो चाहिँ चाहना के छ भने राम्रोले अगाडि बढ्नुपर्छ, राम्रोले साथ सपोर्ट पाउनुपर्छ भन्ने चाहना हो। पक्कै पनि उहाँले एकदमै दर्शक श्रोताको माया पाउनु भएको छ र यो माया खेर जाँदैन भन्ने मलाई एकदमै पूर्ण विश्वास छ। र अब चाहिँ हामी सायद अब अर्कोचोटिको सोमा चाहिँ हामी हजुरको श्रीमान अबसँग पनि हामी लिने एउटा हुन्छ नि सोच छ होइन, त्यो कतिसम्म पुरा हुन्छ। पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो यो साथ सपोर्ट तपाईँलाई सधैँ छ र उहाँ सायद विनर बन्नुहुन्छ भन्ने आशा छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, बहिनीलाई नि एकदम धन्यवाद, एकदम रमाइलो तरिकाले कुरा गर्न पाइयो होइन, एकदम खुसी, एकदम मुस्कान पनि एकदम मिठो मिठो रहेछ।
हजुर, दुईजनाको होइन,
अब यता क्यामेराम्यान भाइ पनि एकदम मुसु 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 हाँस्दै एकदम ह्यान्डसम नि, कति ह्यान्डसम।
ह्यान्डसमै हुनुहुन्छ उहाँ पनि होइन, तपाईँ चाहिँ आँखा नलाउनु होला फेरि।
होइन, म त लाउँदिनँ, भाइ हो मेरो, भाइ हो नि त, म लाउँदिनँ। उहाँलाई पनि एकदम धन्यवाद। अनि हजुरको आइएमई
हजुर, मिडिया नेपाल,
मिडिया नेपाललाई पनि एकदम एकदम धन्यवाद। जति पनि मिडियाहरू हुन्छ उहाँहरूलाई पनि एकदम धन्यवाद। दर्शकहरू श्रोताहरू जति पनि हुन्छ संसार सबैलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हजुर धन्यवाद।